नमस्कार, कक्षा 10 को सामाजिक अध्ययनमा यहाँलाई हार्दिक स्वागत छ। हामीले कक्षा 10 को एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत आज पाठ 2 हाम्रा पहिचान भन्ने पाठ शीर्षकमा छलफल गर्दैछौँ। यो एकाइ 1बाट परीक्षामा, खास गरी एसईई परीक्षामा अति छोटो उत्तर आउने प्रश्न एउटा एक अङ्कको जुन ज्ञान बोध तहको रहनेछ भने छोटो उत्तर आउने एउटा प्रश्न 4 अङ्कको उच्च दक्षताबाट सोधिनेछ। यस भिडियोमा हामीले यो पाठ्यपुस्तकमा रहेका क्रियाकलाप अभ्यासका साथसाथै अभ्यासमा रहेका प्रश्नका उत्तरहरू साथसाथै परीक्षाका दृष्टिले महत्त्वपूर्ण प्रश्न र उत्तरहरूमा समेत छलफल गर्नेछौँ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि त्यसै गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर साथीहरूसम्म पुर्याउन नबिर्सिनुहोला। सुरु गरौँ पाठ 2 हाम्रा पहिचान। नेपाल भौगोलिक बनावटको आधारमा हिमाल, पहाड र तराईमा विभाजन छ। नेपाल जातीय, भाषिक, सांस्कृतिक, धार्मिक र भौगोलिक विविधतायुक्त मुलुक हो। पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा सहयोग पुर्याउँछ। नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित राष्ट्र हो। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। नेपालको पूर्व पश्चिम लम्बाइ 850 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम र दक्षिणमा भारत पर्दछ भने उत्तरमा चीन पर्दछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधतायुक्त मुलुक हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 142 जातिहरू बसोबास गर्छन्। 124वटा भाषाहरूको पहिचान गरिएको छ। नेपालमा हिन्दू, बौद्ध, इस्लाम लगायत 10वटा धार्मिक समुदाय रहेका छन्। नेपालमा दसैँ, तिहार, छठ, माघी, लोसार, तीज लगायत विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। अब लागौँ क्रियाकलापतर्फ। क्रियाकलापको 1 नम्बरमा दिएको प्रश्न छ, तपाईँले हाम्रा पहिचान पाठको अध्ययन गरेको तथा आफ्नो सिकाइ अनुभवका आधारमा निम्नलिखित तालिका पुरा गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ एउटा तालिका दिएको छ। त्यहाँ शीर्षक दुईवटा दिएको छ। पाठमा उल्लेख गरिएको बाहेक तपाईँ र तपाईँको समुदायको कुनै एक पहिचान अनि तपाईँसँग सम्बन्धित नेपाली पहिचान मध्ये तपाईँले परिचय दिन चाहने कुनै एक पहिचान, त्यसको तालिकामा चाहिँ कुन र किन भनेर चाहिँ सोधिएको छ। कुनमा सुरुमा चाहिँ सामाजिक परम्परा भनेर लेखौँ। किन सामाजिक परम्परा भन्दा सामाजिक परम्पराले समाजलाई चिनाउने काम गर्छ, समाजमा एकता सद्भाव कायम गर्न सहयोग पुर्याउँछ। अर्को कुनमा चाहिँ मसँग सम्बन्धित नेपाली पहिचान मध्ये मैले परिचय दिन चाहेको पहिचान राष्ट्रिय पहिचान हो। किन भन्दा मेरो राष्ट्रिय पहिचान नेपाली हो। सबैभन्दा पहिला म नेपाली हुँ। जब हाम्रो राष्ट्रिय पहिचान रहन्छ तब मात्र हामीले जाति, भाषा, धर्म, लिङ्ग आदि आधारमा सम्मान, सहयोग, अधिकार आदि प्राप्त गर्न सक्छौँ। त्यसैले मलाई राष्ट्रिय पहिचानबाट चिनाउँछु भनेर लेख्न सकिन्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानका मुद्दालाई ओझेलमा पारेको, आफ्नो मौलिकतालाई ह्रास उन्मुख बनाएको अवस्थामा हाम्रा पहिचान बचाइराख्ने उपायहरू समेटी दैनिक पत्रिकाका लागि एउटा लेख तयार गर्नुहोस् भनेर यो प्रश्न सोधिएको छ। यसलाई यसरी लेख्न सकिन्छ, हाम्रो पहिचान संरक्षणमा हाम्रो दायित्व शीर्षकमा हाम्रो पहिचान हामीलाई चिनाउने आधार हो। हामीलाई चिनाउने विभिन्न पहिचान छन्, अर्थात् हाम्रो पहिचान बहुपहिचान हो। भौगोलिक हिसाबले पनि विविधता भएको देश हो। त्यसै गरी जाति, भाषा, धर्म, संस्कृति, वेशभूषा आदि हाम्रो पहिचान हो। वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानको मुद्दालाई ओझेलमा पारेको छ, जसले गर्दा हाम्रो मौलिकताहरू ह्रास उन्मुख बनाएको छ। विश्वमा बढ्दै गएको प्रविधि र सञ्चार क्षेत्रमा भएको परिवर्तनले समुदायमा विभिन्न परिवर्तन र सामाजिक रूपान्तरण भएको छ। विश्वव्यापीकरणले गर्दा हाम्रा पहिचानका मुद्दालाई ओझेलमा पार्नुका साथै हाम्रो मौलिकतालाई ह्रास उन्मुख बनाएको अवस्थामा हामीले हाम्रा मौलिकता तथा पहिचानलाई जोगाउने समय आएको छ। त्यसैले हामीले हाम्रा नयाँ पुस्तालाई हाम्रा मौलिक संस्कार तथा परम्पराको महत्त्वको जानकारी दिनुपर्छ। विभिन्न जात जाति, भाषाभाषी र धर्मलाई पहिचान तथा संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। विभिन्न भाषाहरूको प्रयोगलाई अभिवृद्धि गर्न मातृभाषामा शिक्षा दिनुपर्छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषाको अतिरिक्त सम्बन्धित प्रदेश वा स्थानीय तहका बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नुपर्छ। विभिन्न धर्म तथा धार्मिक समुदायले मनाउने धार्मिक संस्कार, चाडपर्व, जात्रा आदि मनाउन राज्यले प्रोत्साहन गर्नुपर्छ। हाम्रो मौलिक गीत, बाजा, नृत्य आदिको बारेमा नयाँ पुस्तालाई तालिम तथा प्रशिक्षण दिनुपर्छ। त्यसै गरी हाम्रा सामाजिक संस्कार तथा समारोहमा मौलिक परम्परामा आधारित गीत, बाजा र नृत्यहरूको प्रस्तुति गर्नुपर्छ। साथै हाम्रा मौलिक कला, संस्कृति, परम्परा आदिलाई आर्थिक गतिविधिसँग जोडेर पर्यटन प्रवर्धन गर्नुपर्छ। अन्तमा हाम्रो मौलिक पहिचान हाम्रो पुर्खाको योगदान र हाम्रो गौरव भएकोले यसलाई बचाउनु हाम्रो दायित्व हो भनेर यसरी उत्तर लिन सकिन्छ। अर्को प्रश्न दिएको छ, दिएको तालिकामा भाषा आयोग 2078 ले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषा प्रस्तुत गरिएको छ। यसको कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेर भनिएको छ। यसलाई यो तालिका हेरौँ। तालिकामा चाहिँ प्रदेश कोशी प्रदेशमा चाहिँ सिफारिस गरेका भाषा मैथिली र लिम्बू, त्यसै गरी मधेस प्रदेशमा मैथिली, भोजपुरी र बज्जिका, बागमती प्रदेशमा नेपाल भाषा र तामाङ, गण्डकी प्रदेशमा मगर, भोजपुरी र गुरुङ, लुम्बिनी प्रदेशमा थारू र अवधि, कर्णाली प्रदेशमा मगर र त्यसै गरी सुदूरपश्चिम प्रदेशमा डोट्याली र थारू भाषा सिफारिस गरिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। भाषा आयोगले सिफारिस गरेका भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्न सकेको खण्डमा पर्न सक्ने सकारात्मक प्रभावहरू तल उल्लेख गरिएको छ। सम्बन्धित भाषाको नागरिकहरूलाई सरकारी कामकाजमा सजिलो हुन्छ। सम्बन्धित भाषाको संरक्षण र विकासमा सहयोग पुग्छ। सम्बन्धित भाषिक समुदायको भाषिक पहिचान हुन्छ। सम्बन्धित भाषाको प्रयोग दर बढ्न गई नयाँ पुस्ताले समेत सिक्ने अवसर पाउँछन्। नागरिकहरूमा राष्ट्रप्रति आफ्नो कर्तव्य बोध हुन्छ। भाषिक विविधता बीच एकता र सद्भाव कायम हुन्छ। अर्को प्रश्न अब अभ्यासमा लागौँ। अभ्यासमा रहेको प्रश्न नम्बर 1 छ, हाम्रा पहिचान के के हुन्? पहिचानको महत्त्व उल्लेख गर्नुहोस्। यसको उत्तर यसरी लेख्न सकिन्छ। हरेक व्यक्ति, समुदाय र राष्ट्रका आफ्नै किसिमका पहिचान हुन्छन्। हामी नेपालीका साझा पहिचानहरू निम्नानुसार छन्। राष्ट्रिय पहिचान, धार्मिक पहिचान, भौगोलिक पहिचान, जातीय पहिचान, लैङ्गिक पहिचान, ऐतिहासिक पहिचान आदि हाम्रा साझा पहिचान हुन्। हामी नेपालीको साझा पहिचानको महत्त्वलाई तल बुँदागत रूपमा यसरी उल्लेख गर्न सकिन्छ। हाम्रो पहिचानले हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ। हाम्रो पहिचानले हामीलाई गौरवको अनुभूति गराउँछ। हाम्रो पहिचानले समाजमा सामाजिक सद्भाव र सहिष्णुता कायम हुन्छ। पहिचानले संस्कृति र संस्कारको संरक्षणमा सहयोग पुर्याउँछ। पहिचानको माध्यमले नागरिकलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउँछ। मौलिक पहिचान संरक्षण गरी पर्यटन प्रवर्धनमा सहयोग पुग्दछ। पहिचानले अधिकार प्राप्ति, समावेशितामा सहयोग पुर्याउँछ। अर्को प्रश्न, पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस्। यसको उत्तर यसरी लेख्न सकिन्छ। पहिचान आफूलाई चिनाउने आधार हो। पहिचानले विभिन्न जाति, भाषा, धर्म, संस्कृति, संस्कार, परम्परा आदिलाई चिनाउने गर्दछ। पहिचान आफूलाई चिनाउने आधार हो भनी पुष्टि गर्ने उदाहरणहरू तल प्रस्तुत गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश भन्ने बित्तिकै विश्वभरमा नेपाललाई चिनिन्छ। पशुपतिनाथ, जानकी मन्दिर लगायतका स्थानले नेपाललाई हिन्दूहरूको पवित्र पुण्यभूमिको रूपमा चिनाउने काम गरेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, स्वयम्भू लगायत स्थानले नेपाललाई विश्वमा शान्तिको देश तथा बुद्धको जन्मभूमिको रूपमा चिनाउँछ। कोशी प्रदेशमा राई, किराँत र लिम्बू भाषा संस्कृतिले कोशी प्रदेशको पहिचानलाई चिनाउँछ। तामाङ, नेवार भाषा तथा संस्कृतिले र सभ्यताले बागमती प्रदेशलाई चिनाउँछ। खस भाषा र सिन्जा सभ्यताले कर्णाली प्रदेशलाई चिनाउँछ भने देउडा संस्कृतिले सुदूरपश्चिम प्रदेशलाई चिनाउँछ। त्यसै गरी विभिन्न किसिमका लोकलयहरू, लोकबाजाहरू, लोकदोहोरी जस्ता पहिचानहरूले, सभ्यता संस्कृतिहरूले गण्डकी प्रदेशलाई चिनाउँछ। माथि उल्लेखित विभिन्न उदाहरणको आधारमा हाम्रो देशमा रहेको भौगोलिक, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक पहिचान हामीलाई चिनाउने आधार हो भनेर भन्न सकिन्छ। अर्को प्रश्न छ, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र संरक्षणका लागि, सम्मानका लागि के गर्नुपर्छ, आफ्ना धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न दिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। पुरुष वा महिलाको पहिचानभन्दा फरक पहिचान भएका व्यक्तिहरूलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनिन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि गर्नुपर्ने कार्यप्रति मेरो धारणा तल प्रस्तुत गरिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई पहिचानसहित नागरिकता प्रदान गर्नुपर्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई अन्य व्यक्ति सरह सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। सार्वजनिक शौचालयमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लागि छुट्टै व्यवस्था गर्नुपर्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई सर्वसुलभ रूपमा शिक्षा उपलब्ध गराउनुपर्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई सिपमूलक तालिम दिई रोजगारीको अवसर उपलब्ध गराउनुपर्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई आरक्षणको व्यवस्था गरी राज्यको मूल प्रवाहमा समावेश गर्नुपर्छ। अर्को प्रश्न रहेको छ, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस् भनेर दिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न म रहेको स्थानको स्थानीय सरकारले सञ्चालन गर्दै आएको कार्यक्रमलाई तल बुँदागत रूपमा उल्लेख गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पहिचान गरी उनीहरूको अशक्तताको गम्भीरताको आधारमा परिचय पत्र वितरण गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षामा समान अवसर र पहुँच वृद्धि गर्न छात्रवृत्तिहरू उपलब्ध गराउँदै आएको छ। स्थानीय सरकारले सार्वजनिक सेवा प्रवाह गर्दा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिने गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई मासिक रूपमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम दिएर रोजगारीको अवसर सिर्जना गरेको छ। अपाङ्गता भएका व्यक्तिले स्वरोजगार सिर्जना गर्ने खालका आर्थिक क्रियाकलापमा संलग्न भएको अवस्थामा अनुदान उपलब्ध गराउँछ। अब परीक्षाको दृष्टिले अन्य महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। अति छोटो प्रश्न 1 नम्बरमा छ, 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा मातृभाषा रहेका छन्? यसको उत्तर 2078 सालको जनगणना अनुसार नेपालमा 124वटा मातृभाषा रहेका छन्। 2, लैङ्गिक पहिचान भन्नाले के बुझिन्छ? उत्तर, लिङ्गका आधारमा गरिने पृथक व्यवहारलाई लैङ्गिक पहिचान भनिन्छ। 3, 2078 सालको जनगणना अनुसार नेपालमा पहिचान गरिएका जात जातिको सङ्ख्या कति रहेको छ? उत्तर, 2078 सालको जनगणना अनुसार नेपालमा पहिचान गरिएका जात जातिको सङ्ख्या 142 रहेको छ। सम्झनुहोला, 124 भाषा, 142 जाति। सम्झनको लागि 1 2 4 1 4 2 सम्झन सजिलो रहेको छ। अर्को प्रश्न, पहिचान भनेको के हो? उत्तर, कुनै पनि व्यक्तिको चिनारीलाई पहिचान भनिन्छ। म को हुँ को उत्तर नै पहिचान भनेर बुझ्न सकिन्छ। प्रश्न 5, हाम्रा कुनै दुई राष्ट्रिय पहिचान उल्लेख गर्नुहोस्। उत्तर, नेपालका दुई राष्ट्रिय पहिचानहरू निम्नानुसार छन्। हिमाल, पहाड, तराई लगायतको भौगोलिक विविधता, विश्वको सर्वोच्च शिखर सगरमाथा र अन्य हिम श्रृङ्खलाहरू यी चाहिँ हाम्रो नेपालका राष्ट्रिय पहिचानका रूपमा रहेका छन्। त्यसै गरी यहाँहरूले अरू पनि लेख्न सक्नुहुन्छ, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान पनि हाम्रा राष्ट्रिय पहिचानहरूमै पर्दछन्। त्यसै गरी एलजिबिटिआइक्यूको पुरा रूप लेख्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तर एल भनेको lesbian, G for gay, B for bisexual, T for transgender, I for intersexual and Q for questioning. अर्को प्रश्न, यो चाहिँ छोटो उत्तर आउने प्रश्न, लैङ्गिक पहिचान भनेको के हो? हाम्रो समाजमा कसरी लैङ्गिक पहिचान कायम रहेको छ उल्लेख गर्नुहोस् भनेर दिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। लिङ्गका आधारमा गरिने पृथक व्यवहार नै लैङ्गिक व्यवहार हो, जसलाई लैङ्गिक पहिचान भनिन्छ। अहिले लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई समेत लैङ्गिक पहिचानका रूपमा उल्लेख गर्न थालिएको छ। हिन्दू समाजमा लैङ्गिक पहिचानको विश्लेषण गर्दा धनकी देवी लक्ष्मीलाई उच्च सम्मानका साथ पूजा गरिन्छ। विद्याकी देवी सरस्वतीलाई श्रीपञ्चमीका दिन पुजिन्छ। नवदुर्गा भवानीलाई त्यत्तिकै सम्मानका साथ पुजिन्छ। अन्य धर्ममा पनि लैङ्गिक समानतालाई महत्त्व दिएको पाइन्छ। राज्यको हरेक निकायमा महिलाको सहभागिता सुनिश्चित गर्न आरक्षणको व्यवस्था गरिएको छ। यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो, केही कुरामा सुधार गर्नुपर्छ कि कृपया कमेन्ट गर्ने कष्ट गरिदिनु होला, जसले गर्दा मलाई आगामी दिनमा अन्य भिडियो निर्माण गर्न हौसला मिल्नेछ। यसको साथै अन्तिममा एउटा प्रश्न, एलजिबिटिआइक्यूको पुरा रूप यहाँहरूले कमेन्टमा लेख्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, यहाँहरूको सिकाइ सुखद रहोस्। धन्यवाद।